कार्यक्रमले तयार गर्दछ। यहाँ अक्षय कोषदाताहरू दुईजना हामीले पायौँ र मैले सुनेको छु यहाँ धेरै शिक्षाप्रेमी बुद्धिजीवीहरू दाताहरू धेरै हुनुहुन्छ। यहाँहरूले अब ढिला नगरिकन यो सरस्वतीको मन्दिरमा सहयोग गरेर आफ्नो एउटा इतिहास कायम गर्न मैले यहाँका अभिभावकज्यूहरूलाई अनुरोध गर्दछु यो कार्यक्रम मार्फत। स्कुल अब हामीले यसलाई नमुना विद्यालयको रूपमा अगाडि बढाउन जरुरी छ। यहाँ हाम्रो एनपिएफसनको अध्यक्षज्यूले पनि केही कुरा राख्नु भएको छ, केही थप्न पर्छ भनेको सायद मैले 11-12 क्लास पनि चलाउने भनेको हो कि भन्ने मैले बुझेको छु, सोध्न पाएको छैन। 11-12 क्लास पनि चलाउनेतर्फ पनि यो स्कुल जानुपर्छ, तर परम्परागत विषयहरू पढाएर हुँदैन। जागिर खोज्ने होइन कि जागिरले खोज्ने, अब पढाइ हामीले पढाउनु पर्छ बालबालिकाहरूलाई। यहाँहरूलाई थाहा छ 42 साल 40 सालभन्दा अगाडि पढे लेखेका मान्छेहरू खोज्न हिँड्नु पर्थ्यो। मान्छे जागिरले के गर्थ्यो, मान्छे खोज्थ्यो। अहिले एउटा त कहीँ भ्याकेन्सी खुल्यो भने हजारौंको दरखास्त पर्छ। र फेरि कतिपय क्षेत्रहरूमा हाम्रो देशभित्र हाम्रो जिल्लाभित्र जनशक्ति नभएर बाहिरबाट ल्याउनु पर्ने परिस्थिति पनि छ। यहाँहरूले देख्नु भएको छ, जुन हाम्रो देश भनेको जलस्रोतमा सम्पन्न देश हो, जलस्रोतमा काम गर्ने जनशक्तिहरू हामीले चाइनाबाट, इन्डियाबाट, फिलिपिन्सबाट, बाहिरबाट ल्याउनु परेको छ। अब विभिन्न क्षेत्रहरूमा त्यस्तो समस्या पनि छ। पुल निर्माणका कुरा, सडक निर्माणका कुराहरू, हाइड्रो कम्पनीका कुराहरू, राम्रा राम्रा बिल्डिङहरू बनाउने कुराहरू, हाम्रा सांस्कृतिक धरोहरहरू बनाउने कुराहरूका सिपयुक्त जनशक्तिहरू एकतिर हामीले बाहिरबाट ल्याउनु परेको छ, अर्कोतिर फेरि परम्परागत रूपमा शिक्षण सिकाइ गराउँदै जाँदाखेरि हामीले शैक्षिक बेरोजगारहरू पनि उत्पादन गरेका छौँ। मैले 15-16 महिनाको गुल्मी जिल्लाको अनुभव हेर्दा हरेक स्कुलमा जान्छु, कम्प्युटर टिचर छैन, कम्प्युटर टिचरको समस्या छ। सामान्य एउटा कम्प्युटर इन्स्टिच्युटमा तालिम लिएर
कार्यक्रममा
सरहरूले पढाउनु भएको छ। अब बीसीए कम्प्युटरमा इन्जिनियरिङ गरेको मान्छे यहाँ छैन। मैले यहाँ सुरुदेखि आएदेखि भनेको छु, एउटा कम्प्युटर अब +2मा कम्प्युटर खोलौँ, कक्षा 9बाटै कम्प्युटर साइन्स हुँदै स्नातक तहसम्मको एउटा हामीले जिल्लामा खोल्न सक्यौँ भने त्यसको स्कोप धेरै राम्रो छ। यहाँ त मैले देखेको छु प्राविधिक धारतर्फ कि कृषि कि इन्जिनियरिङ मात्रै माग्नु भएको छ। अब हामीले के आवश्यक हो त? अब दुबीचौर त यो टाढाको स्कुल होइन, गाउँमा एउटा सुन्दर ठाउँमा यो स्कुल छ, तमगासमा बसेर पनि यहाँ पढ्न आउन सकिन्छ। त्यसले गर्दाखेरि यहाँहरूले 11-12 कक्षा खोल्ने हो भने परम्परागत विषय होइन, एउटा सिपयुक्त राम्रो विषय यहाँहरूले छनौट गरौँ, ताकि हाम्रा बालबालिकाहरू भोलि त्यो शिक्षा आर्जन गरेर उनीहरू हाम्रो जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा उनीहरूले अवसरहरू प्राप्त गर्न सकुन्। खाडी मुलुकहरूमा ती बालबालिकाहरूलाई धाउन नपरोस्, त्यस्तो विषय यहाँहरूले छनौट गरेर जानुभयो भने मलाई लाग्छ, मैले खोइ यहाँ नजिकै +2 त छैन, अब गौडाकोटमा पनि सायद मावि मात्रै हो, राजा रुन्खा पनि मावि हो, म्यालपोखरी मावि पनि मावि हो, यता रानी पोखरी छ, खोइ त यहाँ त हाई स्कुल त उच्च मावि त देखिँदैन। त्यसले गर्दा यहाँहरूले +2 चलाउने हो भने विषय चाहिँ सल्लाह गरेरै लिन पर्ला। त्यो हिसाबले यहाँहरू अगाडि बढ्नुहोस्, पूर्वाधारहरू बढाउनुहोस्। अहिले नै खोल्न पर्छ भनेको होइन, यहाँहरूले सक्नुहुन्छ भने अहिले नै खोल्ने, नभए योजना त यहाँहरूले अहिलेबाटै गर्नुपर्ने हुन्छ। मैले कम्प्युटर साइन्सको राम्रो स्कोप देखेँ, यहाँ धेरै जनशक्ति गुल्मी पाल्पामा पनि कम्प्युटर टिचरहरू पाइएको छैन, समस्या छ। कम्प्युटरमा हाम्रा बालबालिकाहरू धेरै कमजोर छन्। संस्थागत मैले बोर्डिङ स्कुलका बच्चाहरूलाई पनि हेरेको छु, सामुदायिक स्कुलका बच्चाहरू जहाँ कम्प्युटर निरन्तर पढाइ हुन्छ बच्चाहरू कमजोर छन्, उनीहरूलाई बेसिक कुराहरू सिकाउन सकिएको छैन। जुन अहिलेको जुन हाम्रो आधुनिक समाज मोडर्न सोसाइटीमा जुन सिकाउनु पर्ने कुराहरू हो, ती आइसिटीसँग सम्बन्धित कुराहरू हामीले सिकाउन सकेका छैनौँ। त्यसको लागि दक्ष जनशक्ति चाहिन्छ। यहाँ कम्प्युटर टिचर अब को हुनुहुन्छ मैले अहिले पछि पनि सोधुला, अघिल्लो पटक आउँदा पनि मैले सोधे जस्तो लाग्छ कम्प्युटर टिचरलाई। म हरेक स्कुलमा जाँदा कम्प्युटर टिचरहरूलाई खोज्ने गर्छु। अर्को कुरा, यहाँहरूले अङ्ग्रेजी माध्यममा पनि पढाउनु भएको छ होला, कतिसम्म हो सर? अङ्ग्रेजी माध्यममा 5 सम्म पढाउनु भएको छ। अहिले अभिभावकको चाहना भनेको अङ्ग्रेजी र कम्प्युटरै छ। उहाँहरूलाई सोधौँ, यहाँ अभिभावक जति हुनुहुन्छ आफ्नो बच्चाले सर कम्प्युटर चलाउन सकोस्, प्रोग्रामिङ गर्न सकोस्, इमेल इन्टरनेट चलाउन सकोस्, मेल गर्न सकोस्, अब इन्टरनेटबाट कुरा गर्न सकोस्, सके आफूलाई पनि सिकाओस् र अङ्ग्रेजी फर्र पढ्न सक्ने होस् भन्ने उहाँहरूको चाहना छ। अब त्यो चाहना हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ? पुरा गर्न हामीले जरुरी छ, पुरा गर्न पर्छ। यहाँहरू अगाडि बढ्नुहोस्, हामी यहाँहरूको साथमा छौँ। 8सम्म, कक्षा 7सम्म अङ्ग्रेजी माध्यममै पढाउने, 9 र 10मा दुवै माध्यम पढाउँदा पनि हुन्छ। त्यसरी जाउँ। यहाँ भएका जनशक्तिहरू मैले देखेको छु, टिचरहरू यहाँ युवा नै देख्छु मैले धेरै जसो, इनर्जेटिक हुनुहुन्छ, मिहिनेती हुनुहुन्छ। यहाँहरू अगाडि जानुहोस्। अब हाम्रो अध्यक्षज्यू पनि अब युवा नै हुनुहुन्छ, उहाँ पनि धेरै स्कुलको लागि मैले खटेको पाएको छु। पूर्व प्रज्यू, अहिले वर्तमान प्रज्यूहरू, उहाँहरू अनुभवी हुनुहुन्छ, दक्ष हुनुहुन्छ। तपाईँहरू अगाडि लाग्नुहोस्। अभिभावकहरूसँग मिलेर एउटा राम्रो योजना बनाएर विद्यालय सुधार योजना बनाउनुहोस्। आउनुहोस्, तपाईँहरूले के के गर्ने हो, हामीले के के गर्ने हो, छलफल गरौँ। आरपी सर, बिनी सरलाई राखेर अब 10वटा काम 10वटा सुधार गर्ने हो भने 5वटा सुधार तपाईँहरूले गर्नुपर्छ, 5वटा सुधार गर्न हामी तयार छौँ। आउनुहोस्। तपाईँहरूको साइन्स ल्याब छ कि छैन, अस्ति हामीले विवरण मागेका छौँ। साइन्स ल्याबको पनि अब हामीले शिक्षा विभागमा सिफारिस गरेर पठाएका छौँ, विज्ञान टिचरको नामावली सहित।